म सानो प्रार्थना गर्छु। हामी सबैजना आइसकेका छौँ, सानो प्रार्थना गर्छौँ, हामी सुरु गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह आशिषले फेरि पनि तपाईँले दिनुभएको प्रविधि अनुसार जोडिन सकेका छौँ। हामी सङ्गति गर्छौँ, तपाईँलाई गीतहरू गाएर उचाल्छौँ, तपाईँको जिउँदो साँचो वचनबाट हामी सुन्छौँ। प्रभु धन्यवाद, तपाईँ 2000 सालभन्दा अगाडि हाम्रो पापको लागि तपाईँ मर्नुभयो, त्यसको सम्झना पनि हामी आज मिलेर गर्छौँ प्रभु। कति समयको ग्यापपछि हामी त्यो कामहरू पनि गर्छौँ प्रभु। तपाईँलाई त्यसबाट महिमा भएको होस् भन्ने बिन्ती र प्रार्थना गर्दछु। जे जस्तो गर्छौँ हामी तपाईँको महिमा भएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै आजको सङ्गतिलाई तपाईँकै अनुग्रहमा राख्दै माग्छौँ यीशुको नाउँमा, आमेन।
आमेन।
हामी 60 नम्बर कोरस गाएर आजको सेवा सङ्गति फेरि सुरु गर्छौँ। 60 नम्बर कोरस, येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु।
खोला त छोरी, त्यो पाइप खोला के तिमीलाई सानो भयो अब त।
हुन्छ, हामी सुरु गर्छौँ। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर,
राष्ट्रहरूमाथि
परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। फेरि गाउँछौँ। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। 61 पनि। होसाना, होसाना, होसाना येशू राजालाई। होसाना, होसाना, होसाना येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऊँ। हाम्रो प्रभुलाई स्तुति हो, होसाना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाम र प्रशंसा चढाऊँ। हाम्रो प्रभुलाई स्तुति हो, महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऊँ। हाम्रो प्रभुलाई स्तुति हो, प्रशंसा येशू राजालाई। हुन्छ, हामी कोरसलाई यसरी राखेर गीत गाउँछौँ। हामी 97 गीत, सबभन्दा पहिला 97 गीत हामी गाउँछौँ। मेरो 797। जय हो, येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उनले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो। हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलो म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। हुन्छ, हामी अन्तिम गीत 103 नम्बरको गीत हामी गाउँछौँ मिलेर, 103 नम्बरको गीत। जीवनको स्वामी प्रभुलाई महिमा हो सदा। म जब भुल्छु तपाईँलाई कलवरीमा डोर्‍याउ। भुल्छु जब गोलगोथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ। देखाऊ मलाई कबर उनको दूतगणले घेरेको, जहाँ यस कठोर हृदयले गर्छु अर्पण उनलाई। भुल्छु जब गोलगोथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ। मरियमले कबरमा दाली तपाईँलाई खोजेथी, हृदयको दाली म पनि खोज्न सकु अनि। भुल्छु जब गोलगोथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ।
गर्नेछु जीवन दुःख पार, शक्ति देऊ तारनहार। भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ। हुन्छ, हामी गीतलाई यत्तिकै राख्नेछौँ। अहिले हामी बाइबलको केही खण्ड हेरेर स्तुति प्रशंसामा हामी जान्छौँ। भजन सङ्ग्रहको 40 अध्याय हामी सबैले पल्टाउँछौँ। भजन सङ्ग्रहको 40 अध्याय 1 देखि 4 सम्मको पद हामी मिलेर हेर्छौँ। भजन सङ्ग्रह 40 अध्याय 1 देखि 4 सम्मको पद। 42 कोरस ठिक भयो। हुन्छ, म सबैको लागि म पढिदिन्छु। सहायताको निम्ति प्रार्थना भनेर लेखेको छ अनि यो दाउदको भजन हो। 1 पद, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनु भयो, हाम्रा परमेश्वरको प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। 4 पद, त्यो मानिस धन्यको जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछन्, जसले अभिमानीतिर हेर्दैनन्, न त तिनीहरूतिर जो झुटा देवहरूपट्टि लाग्छन्। यहाँ दाउदको एउटा भजन, यहाँ हामीले केही खण्डहरू चाहिँ पढ्यौँ। दाउदले चाहिँ धैर्य साथ परमप्रभु परमेश्वरको प्रतीक्षा गरिरहेको, उसको जीवनमा धेरै प्रकारको आँधी हुरीहरू आयो, तर पनि परमेश्वरको त्यो जवाब चाहिँ उसले धैर्य साथ कुरिरहेको छ। अनि 2 पदले चाहिँ एकदम मलाई मनपर्छ जहिले पनि यो 2 पद, मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। दाउद धेरै पटक दुश्मनको हिले धापमा चाहिँ परेको थियो, आफ्नै ससुराको हिले धापमा परेको थियो, पापको हिले धापमा पनि दाउद परेको थियो। तर परमप्रभु परमेश्वर, उद्धारकर्ता परमेश्वर, सर्वशक्तिमान परमप्रभु परमेश्वर, दयालु परमेश्वरले चाहिँ दाउदलाई चाहिँ निकाल्नुभयो, पटक पटक चाहिँ निकाल्नुभयो। चाहे त्यो दुश्मनको पन्जाबाट होस्, चाहे दुश्मनको हिले धापबाट होस्, चाहे आफ्नै आफ्नै पापको हिले धापबाट होस्, परमप्रभु परमेश्वरले चाहिँ निकाल्नु भयो मात्र होइन, तर चट्टानमाथि चाहिँ उसलाई बसालेको कुराहरू। म अनि तपाईँ पनि पापको हिले धापमा हामी गाडिएको बेला परमेश्वरले आफ्नो पुत्र, एकमात्र पुत्र पठाएर हामीलाई चाहिँ त्यो हिले धापबाट निकाल्नुभयो। त्यो सत्यनाशको खाडल जानबाट उहाँले जोगाउनु भयो। त्यसको सम्झना अहिले हामी गर्छौँ, प्रभु भोजद्वारा त्यो गर्छौँ। अनि उहाँले एउटा नयाँ गीत मेरो ओठमा राखिदिनु भयो, एउटा परमेश्वरको प्रशंसा गर्ने एउटा गीत। अनि 4 पदमा झुटा देवताहरू नलाग्ने पनि धन्यका हो भनेर चाहिँ भनेछ। अनि एक दिन यस्तो थियो कि हामी झुटा देवताहरूतिर लाग्थ्यौँ, अनि हाम्रो ओठमा चाहिँ छुट्टै प्रकारको गीत, छुट्टै प्रकारको भजन, छुट्टै प्रकारको प्रशंसाहरू हुन्थ्यो। तर परमेश्वरमा आइसकेपछि उहाँले हामीलाई हिले धापबाट निकालिसक्नु भएपछि, आफ्नो पुत्रद्वारा हामीलाई बचाइसक्नु भएपछि उहाँले चाहिँ उहाँको प्रशंसाको गीत अहिले जुन हामी अघि भर्खरै पनि गायौँ, त्यो गीत चाहिँ हाम्रो ओठमा हालिदिनु भएको छ। त्यो नयाँ गीत हाम्रो ओठमा हालिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। म अनि तपाईँलाई चाहिँ उहाँले हिले धापबाट निकाल्नु भएको छ। हामी स्तुति प्रशंसा गर्छौँ उहाँलाई। अब हामी एउटा गीत गाउँछौँ अनि हिले धापबाट निकाल्नु हुने परमेश्वरलाई हामी स्तुति प्रशंसा आराधना चढाउँछौँ। एउटा गीत गाउँछौँ अनि लगत्तै हामी प्रशंसामा जान्छौँ अनि त्यसपछि म चाहिँ प्रार्थना गर्छु है। 42 नम्बर कोरस हामी मिलेर गाउँ, त्यसपछि हामी लगत्तै स्तुति प्रशंसामा जान्छौँ। 42 नम्बर कोरस। उहाँले मलाई सत्यानाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनु भो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। हामी एकसाथ आफ्नो स्वरहरूलाई उचालेर हिलो धापबाट निकाल्नुहुने परमेश्वरलाई चाहिँ हामी स्तुति प्रशंसा आराधना हामी चढाउँछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ धन्यवादको योग्य हुनुहुन्छ, आदरको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ। कारण तपाईँले हामीलाई पापको हिले धापबाट निकाल्नु भएको परमेश्वर तपाईँ हुनुहुन्छ। आफ्नो एकमात्र पुत्र दिइकन हामीलाई त्यो हिले धापबाट निकाल्नु भयो प्रभु, धन्यवाद प्रभु। त्यो हिलोमा हामी डुब्थ्यौँ प्रभु, त्यो हिलोबाट हामी उम्कनै सक्थेनौँ, तर तपाईँ परमेश्वरको अनुग्रहले हामीलाई त्यहाँबाट तानेर निकाल्नु भयो प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको स्तुति प्रशंसा महिमा सदैव भएको होस् प्रभु। हामीलाई संसारका अहिले पनि कति पापबाट तपाईँ जोगाइराख्नु भएको छ, कति पापबाट तपाईँले कति गल्तीहरू तपाईँले त्यहाँबाट निकालिराख्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जय जयकारको योग्य, प्रशंसाको योग्य, महिमाको योग्य परमेश्वर हुनुहुन्छ। कारण तपाईँले आफ्नो एकमात्र पुत्र पठाएर त्यो हिले धापबाट हामीलाई निकाल्नुभयो। हाम्रो मुखमा एउटा नयाँ गीत तपाईँले हालिदिनु भयो। विभिन्न देवी देवताबाट फर्काएर तपाईँतिर साँचो परमेश्वरतिर ल्याइदिनु भयो। प्रभु तपाईँ धन्यवादको योग्य, स्तुतिको योग्य, प्रशंसाको योग्य। प्रभु हाम्रो मुखमा नयाँ गीत हालिदिनु हुने परमेश्वर प्रभु तपाईँलाई धन्यवाद। हामीले अहिले स्तुति प्रशंसा आफ्नो तरिकाले आफ्नो घरबाट बालबच्चासहित हामीले स्तुति प्रशंसा चढाएका छौँ। मिठो बासनाको रूपमा तपाईँ लिइराख्नु भएको छ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ यीशुको नाउँमा, आमेन। हुन्छ, अब हामी भेटी सङ्कलन गर्छौँ। 20 नम्बर कोरस गाएर हामी आजको भेटी सङ्कलन गर्छौँ। लिनुस् तन अर्पण छौँ, लिनुस् मन चढाउँछौँ, लिनुस् धन पिता तपाईँकै हौ, तपाईँकै हौ। लिनुस् तन अर्पण छौँ, लिनुस् मन चढाउँछौँ, लिनुस् धन तपाईँकै हौ, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँको आत्माका छाप लागेका, तपाईँकै हौ, तपाईँकै हौ। लिनुस् तन अर्पण छौ, लिनुस् मन चढाउँछौ, लिनुस् धन, पिता तपाईँकै हौ, तपाईँकै हौ। हुन्छ, हामीले गीतहरू सबै राम्रोसँग गर्न सक्यौँ। नदीपुर मण्डली सबैलाई जय मसीह स्वागत गर्दछौँ। देश विदेशमा रहेको हामीसँग यसरी मिलेर सङ्गति गर्ने प्रभुले समय दिनुभयो। सबैलाई देश विदेशमा रहेका हाम्रा जनहरूको साथमा भेट्ने, स्तुति प्रशंसा गर्ने, उहाँको वचनबाट सुन्ने अनि आज प्रभु भोजबाट पनि एकसाथ लिने मौका प्रभुले हामीहरू प्रत्येकलाई दिनुभयो। प्रभुलाई धन्यवाद भएको होस्। आउने हप्ता अनिल भाइको वचन हुन्छ अनि त्यसपछि सञ्चालन चाहिँ हामी रबिन भाइको हुन्छ। आउने हप्ता चाहिँ भाइहरू चाहिँ तयार हुँदै हुनुहुन्छ। हुन्छ, हामी अहिले चाहिँ प्रार्थनामा जान्छौँ। प्रार्थना हाम्रो देशमा भइरहेको, देश विदेशमा भइरहेको अहिले जुन कोरोनाको कुराहरू छ, कोभिड-19को कुराहरू, त्यसको लागि हामी विशेष प्रार्थना गर्छौँ। त्यसपछि वचन अनि भेटीको लागि पनि हामी एकसाथ प्रार्थना गर्छौँ, एकैजनाले गर्छौँ यो बिरामीको लागि विशेष गरेर अनि वचन अनि भेटीको लागि। यहाँ सीता छेउमा छ अनि सीताले चाहिँ त्यो प्रार्थना चाहिँ गर्छ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, तपाईँलाई यस गरी धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु, फेरि पनि हामीलाई एकसाथ भेला गर्नुभएको छ। यतिका परिवार मिलेर प्रभु, अनलाइन क्लास भए पनि प्रभु हामीलाई एकै ठाउँमा भेला गर्नुभएको छ। एकै साथमा हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ, हामी एकै साथ सङ्गति गर्न सक्छौँ। यो प्रविधि तपाईँले मिलाइदिनु भएको छ। हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछौँ। गएको महिना हप्ताहरूमा हामीले सङ्गति गर्न पाएनौँ, क्षमा गर्नुहोस् प्रभु। यो प्रगतिहरू भइकन पनि हामीले त्यो प्रगतिहरूलाई चलाउन सकेनौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। हाम्रो कमजोरी हो, त्यसमा हामीलाई क्षमा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना प्रभु। विशेष गरेर आजको सेवा सङ्गति तपाईँको हातमा, तपाईँको चरणमा राख्दछौँ। सुरुदेखि अन्त्यसम्म तपाईँ हुनुहोस् प्रभु। विशेष गरी देशलाई तपाईँको चरणमा राख्दछौँ। यो कोरोनाको कारणले अनि देशमा प्रभु हामी जनताहरू, मानिसहरू एकदम त्रासित छौँ। अनि भए तापनि प्रभु हामीलाई त्योबाट हामीलाई छुटकारा दिनुभएको छ, शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ। अहिले सुनिरहेको प्रभु गीतबाट तपाईँले सबै कुराबाट, सबै दलदलीबाट हामीलाई छुटकारा तानेर हामीलाई चट्याङमाथि राख्नुभएको छ। हामीलाई धन्यवाद छ प्रभु, तपाईँले हामीलाई यो स्थानहरू दिनुभयो, धन्यवाद छ। विशेष गरेर फेरि पनि अनि वचन र भेटी तपाईँको हातमा राख्दछौँ प्रभु। हामीले सानोभन्दा सानो भेटी उठाइसकेका छौँ प्रभु, त्यो भेटीबाट तपाईँको ठुलो ठुलो कामहरू हुनलाई तपाईँले नै चलाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना। धन्यवाद छ। फेरि पनि आफ्नो छोरालाई वचनको तयारीमा तपाईँ हुनुभयो प्रभु, ज्ञान बुद्धि विवेक समझ शक्ति तपाईँ सहायता दिनुभयो, तपाईँलाई धन्यवाद दिँदछौँ। अहिले बोल्दै हुनुहुन्छ अनि बोल्ने अनि सुन्ने दुवै पक्ष तपाईँ हुनुहोस् प्रभु। त्यो दुवै पक्षलाई प्रभु तपाईँले आशिष दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना प्रभु। यो सङ्गतिलाई प्रभु तपाईँको हातमा राख्दछु, बाँकीको समय पनि तपाईँको हातमा राख्दै धन्यवाद दिँदै माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, सीतालाई धन्यवाद छ। अबको समय चाहिँ हामी अङ्कललाई दिनेछौँ। अङ्कलले चाहिँ वचन, प्रभुभोजको कार्यक्रम साथै अन्तिम प्रार्थना पनि सबै लगत्तै अङ्कललाई हामी दिन्छौँ अनि अङ्कललाई ताली बजाएर हामी स्वागत गर्छौँ। हुन्छ, अबको समय अङ्कललाई।
है, केही दिन भयो हामीले हामी सबै मिलेर सङ्गति गर्न सकेको छैन। हाम्रो भाइहरूले त्यसरी अनलाइनबाट केही हप्ता भयो हामी सङ्गति गरिरहेको छौँ। मलाई यो रेन्जको समस्या छ यहाँ, कहिले आउने कहिले नआउने, त्यसो तर अहिले त भइरहेको छन्। प्रभुलाई धन्यवाद। आजको हामीले सुनिरहेको त्यो प्रभुको कुरा साह्रै आशिषमय कुरा नै हुन्। हामी कति विश्वासजनहरूले यो गएका महिनाहरूमा आफ्नै घरहरूमा यो गरिरहेको थियो भने हामी त्यो गर्नलाई प्रभुले हामीलाई सहायता दिइराख्नु भएको छ। त्यस कारणले यीशु प्रभुले जुन रातमा पक्राउ पर्नुभयो त्यही रातमा एउटा प्रभु भोजको स्थापना गर्नुभएको छ। त्यस विषयमा मत्ती, मर्कुस र लुकाको सुसमाचारमा लेखिएको पनि छ। मैले आज अहिले चाहिँ लुकाको सुसमाचारको दुई तीनवटा पदहरू पढ्छु। यो 22 अध्यायको त्यो अध्यायमा यसरी लेखिएको छन्, त्यो 17 पददेखि पढौँ। तब कचौरा लिएर धन्यवाद चढाउनु भएपछि उहाँले भन्नुभयो, यो ल्याऊ र तिमीहरू आपसमा बाँड, किनकि म तिमीहरूलाई भन्दैछु, परमेश्वरको राज्य नआउन्जेल अब उपरान्त अङ्गुरको रस म पिउने छैन। अबको कुरा चाहिँ 19 पद। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूको निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। त्यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार। यस पढाइ वचनमा परमेश्वरले हामीलाई आशिष दिन्छ। सबभन्दा मुख्य कुरा एउटा एकवटा शब्द त्यहाँ आएको छ कि एउटा कुरा चाहिँ मेरो सम्झनामा गर। त्यो पहिले कोरिन्थी 11 अध्यायमा पनि त्यो कुरा हामीलाई दुई पालि दोहोऱ्याएर बताएको छ, मेरो सम्झनामा गर। के को सम्झना गर? त्यसपछि एउटा शब्द आएको चाहिँ उहाँले नै यो चाहिँ स्थापना गर्नुभयो। प्रभुको स्थापना गर्ने यीशु प्रभु आफै हुनुहुन्छ। त्यो सम्झना गरेर के सम्झना गर्ने? यो मेरो शरीर तिमीहरूको निम्ति, यो मेरो रगत मैले तिमीहरूको पापको प्रायश्चितको लागि बगाउँदैछु। यो नयाँ करारको पाप मोचनको निम्ति बगाउने रगत, त्यसको सम्झना। संसारभरि अहिले हामीले सबैजनालाई एक बिमारीले गर्दा विभिन्न कुराहरू समस्याहरू भएका पनि हामी त्यो समस्याहरूमाथि विजय दिने आउनुहुन्छ। त्यसपछि यो घटना चाहिँ अचानक भएको घटना त होइन। येशू प्रभुको मृत्यु उहाँले त्यो उत्पत्तिको देखि नै यस कुराको केही कुराहरू हामीले बुझ्न सक्छौँ। अहिले आएर निस्तार चाडको समयमा त्यो रातमा प्रभुले त्यो प्रभु भोजको आयोजना गरेको। अरू दिनहरूमा पनि गर्न सम्भावना त थियो, तर परमेश्वरको योजनामा निस्तार चाड, छुटकाराको चाड, दासत्वबाट, पापको दासत्वबाट सबैको छुटकारा दिएको दिनलाई सम्झना। अहिलेको समयमा पनि यहुदीहरूले त्यो निस्तार चाड मनाउँदो रहेछ। हरेक वर्षमा त्यो समयमा उनीहरू परिवार परिवारमा यो मनाउँदो रहेछ। हुन तर उनीहरू यीशु प्रभुमाथिको विश्वासको कुरामा साह्रै उनीहरू कमजोर छन्, तर पनि त्यो चाड चाहिँ मनाउँदो रहेछ। हामीलाई त्योसँग सम्बन्धित समय आयो। यीशु प्रभु पनि त्यो यहुदी भएर नै आयो। यहुदीहरूको कति सभाघरमा उहाँ जानुभयो, कति शिक्षाहरू दिनुभयो। यहुदीहरूलाई पनि विशेष त्यसमा ध्यान आकर्षण गरिराखेका छन्। त्यस कारणले निस्तार चाडको त्यो रातमा नै उहाँ पक्राउ परेको छन्। पक्राउ पर्नुभन्दा पहिले नै उहाँ त्यो प्रभुको स्थापना गरेका छन्। जब हामी त्यो 1 कोरिन्थी 11 अध्याय पढ्दाखेरि एउटा कुरा त्यहाँ भनेको छ कि यो यस कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छौँ कि प्रभुको कचौराबाट पिउँछौँ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहराउनु। अपवित्र तुल्याउनु भन्ने कुरा यो एउटा पवित्र कुरा परमेश्वरले स्थापना गरेको। प्रभु भोज भनेको एउटा पवित्र सेवकाई हो। त्यो पवित्र सेवकाईलाई भाग लिँदा हामी आफ्नो जीवनलाई हेर्न पर्ने हुन्छ। आफ्नो जीवनलाई यसको योग्यको अयोग्य साथ भनेको छ। यसकारण जसले अयोग्य रीतिले, के अयोग्य रीतिले हामी यो प्रभु चाहिँ परमेश्वरसँगको सम्बन्धको कुरा, सम्बन्धको कुरा मात्र होइन कि हाम्रो एक आपसको सम्बन्धको कुरा पनि आयो। त्यो पवित्र कुरामा हामी एकअर्काको विचार को विषयमा पनि हाम्रो जी प्रकारको एउटा सम्बन्ध हुनु पर्छ। एकअर्काकोलाई पनि यीशु प्रभुको शरीर उहाँले भन्नुभएको छ, म तिमीहरूको निम्ति म दुःख गरिराख्नु गर्दैछु। यो जब उहाँले त्यो स्थापना गर्नुभयो, त्यो बेलामा उहाँ मृत्यु भएको त छैन, तर एक दिनमा उहाँले पक्राउ पर्ने केही घन्टा पहिले त्यो स्थापना गरेको। त्यस कारणले उहाँले भनेको छन् कि मेरो सम्झनामा गर्दै। यो आशिषमय कुरा हो। तर एउटा विशेष मुख्य कुरा छ कि यो अचानक भएको होइन, परमेश्वरको विशेष योजना अनुसार निस्तार चाडको त्यो रातमा त्यो हुन गयो। भनेको छुटकारा पाउनलाई हो। छुटकारा पाएको व्यक्तिहरू यो आशिषमय मेजबाट भाग लिन सक्छ, तिनीहरू मात्र लिन पर्छ। तर पनि अयोग्य साथ होइन। हाम्रो जीवनलाई यसमा एउटा चुनौती छ कि जाँच गर्न पर्छ। केही कारणले येशू प्रभुसँगको सम्बन्ध, हाम्रो एक आपसको सम्बन्धमा हामी तितोपना लागेको छन् भने, यसमा भाग लियो भने निश्चय नै हामी दोषी ठहरौँ। तर प्रभु चाहनुहुन्न कि हामी कोही पनि दोषी ठहर्न चाहनुहुन्न। हामी निर्दोष व्यक्तिहरू, हामी निर्दोष व्यक्तिहरू भए कहिले पनि हामीले यो रोटी खाने, यो प्रभु भोजबाट खाने कारणले हामी दोषीहरू हुनु भएन, बरु आशिषित हुन पर्छ। हामी सम्झना गरेको आज यो आशिषमय समयमा आउनुहोस्, हामीसँग मिलेर परमेश्वरलाई धन्यवाद दिउँ। तपाईँ अनि मेरो, हाम्रो हरेक मण्डलीको हरेक विश्वासीको जीवनमा परमेश्वरले आशिष दिनुभएको छ। यो नयाँ करारको हाम्रो जीवनको लागि दिनुभएको, स्थापना गरेको एउटा कुरा, पाप मोचन, छुटकारा हामीलाई दिनलाई, छुटकारा दिइसकेको, तर त्यो लिन पर्यो। छुटकारा पाइसकेको व्यक्तिहरू, छुटकारा पाएको व्यक्तिहरू मात्र यसबाट लिन पर्छ। पापको प्रायश्चित भएका व्यक्तिहरू आज पनि एक बार जीवनको निम्ति यति दुःख कष्टहरू गरेर मेरो निम्ति मेरो पाप बोकेर त्यो क्रुसमा जानुभएको प्रभुको शरीरको चिन्ह, त्यो शरीरको चिन्ह रोटी हाम्रो अगाडि छ। त्यस कारणले हाम्रो हरेकको पाप, हरेक पाप धुनलाई उहाँले बहाउनु भएको त्यो बहुमूल्य निर्दोष रगतको पनि चिन्ह हाम्रो अगाडि छ। यसलाई हामी कचौरा भन्दो रहेछ। आउनुहोस्, प्रार्थना सहित हामी यसमा भाग लियौँ। एउटा कुरा मात्र विचार गरेर प्रभुलाई धन्यवाद दिने। अर्को कुरा, प्रभु मेरो जीवन तपाईँको अगाडि तपाईँलाई ग्रहण योग्य, एउटा योग्य व्यक्ति भएर, एउटा विश्वासी भएर मेरो यसो संसारमा यसो दुःख कष्टको समयमा पनि म तपाईँको निम्ति योग्य व्यक्ति भएर जीवन बिताउन सकौँ भनेर हामी प्रार्थना गर्दै प्रभुले हामी हरेकलाई आशिष दियौँ। स्तुति होस् प्रभुको जय जयकार।
भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको कलवरीमा निने ठाउँमा उनी टाँगिएको।
हात पाउ र शरीर उनको
मेरो अधर्मको निम्ति पापको लागि छुटकारा दिनलाई क्रुसमा बलिदान दिनुभएको प्रभु यीशु प्रभुको शरीरको चिन्ह रोटी हाम्रो हातमा छ। महान प्रभु यसमा आशिष दिनुहोस्। हामी हरेक व्यक्ति तपाईँको महिमाको लागि जीवन बिताउन सकौँ। महान प्रभु यसमा आशिष दिनुहोस् भन्ने प्रार्थना हाम्रो प्रभु यीशु ख्रीष्टको नाममा माग्दछु। आमेन। हुन्छ, हामी हरेकले प्रभुको यो रोटीबाट भाग लियौँ। छुटकारा पाएका यीशु प्रभुका जनहरू हामी हरेक व्यक्तिहरू यसबाट भाग लियौँ। त्यस प्रकारले प्रभुको आनन्द र आशिष हामी माथि रहन सकौँ। हामी दोषी हुनलाई होइन, तर आशिषित व्यक्तिहरू हुनलाई, प्रभुको अनुग्रह पाउनलाई, प्रभुको सहायता पाउनलाई हामीहरूले हुन्छ। हामी सबैले आफ्नो हातमा राखेको हुनसक्छ। अहिले हामी सँग मिलेर खाउँ। प्रभुले हामीलाई आशिष दिनुहोस्। हुन्छ, कचौराको पनि प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ महान परमेश्वर, तपाईँको त्यो निर्दोष रगत हाम्रो पापको प्रायश्चित हाम्रो बदलामा हाम्रो पापलाई धुनलाई तपाईँ कलवरी क्रुसमा बगाउनु भएको त्यो रगतको निम्ति धन्यवाद दिँदछु। त्यसमा हामीलाई अनुग्रह आशिष दिनुहोस्। त्यो खाएर आशिषित व्यक्तिहरू भएर तपाईँको सुसमाचारको साक्षी भएर जीवन बिताउन सक्छ। तपाईँ नहुन्छ त्यो गर्नु भन्ने मेरो सम्झना गर्दै गर भन्नेको तपाईँको आदेश हामी पालन गर्दैछ। हामीलाई आशिष दिनुहोस्। यस कचौरामा पनि तपाईँको अनुग्रह सहायता दिनुहोस् भन्ने प्रार्थना हाम्रो प्रभु येशू ख्रीष्टको नाममा माग्दछु। आमेन। हुन्छ, हामी सबै आफ्नै कचौरा आफ्नै हातमा ल्याउँ, त्यो पनि एकसाथ ल्याउँ।
കുടിച്ചോ, കുടിച്ചോ. കുടി, കുടി.
എടുത്തോ.
കുടി,
हुन्छ।
പിന്നെ
महान परमेश्वर पिता धन्यवाद दिन्छ। केही समयपछि एकसाथ प्रभु कहाँलाई तपाईँलाई सहायता दिनुभयो। धन्यवाद महान परमेश्वर, तपाईँको सम्झना गर्नलाई, तपाईँको आशिष पाउनलाई तपाईँको प्रार्थना गर्दछु प्रभु। छिटो बिमारहरू सबै चङ्गा आँट्न सक्छ। संसारभरि दुःख पाइरहेको छ, यो सबै छिटोभन्दा छिटो आँट्न सक्छ। नेपाल देशमा यो समयमा धेरै मान्छेहरू चाड मनाउन यताउता जाने समय हुन्, तर त्यसमा हामी सतर्क रहन सकौँ।
हामी धेरै हुलमा नगइकन आफ्ना घरहरूमा आफ्ना बालबच्चाहरूसँग उनीहरूलाई पनि ठिक प्रकारको बाटोमा डोराइराख्न हामीलाई सहायता दिनुहोस्। धन्यवाद प्रभु, तपाईँ आजसम्म मण्डलीको सबै विश्वासीजनहरूलाई जोगाइराख्नु भएको, हामीलाई पनि यहाँ केरलामा तपाईँ जोगाइराख्नु भएको छ। धन्यवाद महान प्रभु। अब विदेशमा हुने हाम्रो प्रियहरूलाई पनि तपाईँ जोगाइराख्नु भएको छ। त्यसबाट तपाईँले दिनुभएको सबै आशिषको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यो बिमारहरू सबै छिटो छिटो नै हटेर गएर हामी साधारण जीवनमा आउनलाई तपाईँ सहायता गरिदिनुहोस्। हामी हेरिरहेका छौँ कुन दिनमा हामी भेट्न सक्छौँ। साथै साथ हामी अर्को एउटा कुरा पनि आशा गरेर तपाईँको आगमनमा पनि हामी आशा, हामी ठुलो त्यसमा बसिरहेको छौँ। येशू प्रभु, हामी त्यसलाई पनि तयार भएर जीवन बिताउँ। हामी हरेकलाई सहायता, हरेक घरमा तपाईँको शान्ति रहन सकौँ, तपाईँको सहायता रहन सकौँ, तपाईँको सबै प्रकारको प्रेम अनि अनुग्रहमा हामी हरेकलाई डोराइराख्नुहोस् भन्ने प्रार्थना छ। महान परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी हरेकसँग सदा सर्वदा पाएर। आमेन। जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह। जय मसीह। जय मसीह। जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह।
सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, जय मसीह।
जय मसीह।
हजुर।